ल, जुन फोर्सले दुईटा न्युक्लियनको बिचमा लाग्ने फोर्स, जुन फोर्सले तिनीहरूलाई आपसमा के गर्छ, बाइन्ड गर्छ, त्यो फोर्सलाई हामी के भन्ने? Nuclear force. यो चाहिँ हामीले पढेका जुन इलेक्ट्रोस्ट्याटिक फोर्सहरूभन्दा फरक टाइपको हो। यो it is charge independent, charge independent हो, इन्डिपेन्डेन्ट, चार्ज इन्डिपेन्डेन्ट टाइपको फोर्स हो यो, चार्जमा डिपेन्ड गर्दैन। एकदमै सर्ट रेन्जको फोर्स हो, short range force, short range force हो। That is कतिको बिचमा लाग्छ भने 10 to the power -15 meter भनेको न्युक्लियस साइजमा मात्र यो फोर्स देखा पर्छ। त्योभन्दा ठुलो डिस्टेन्समा न्युक्लियनहरू राख्यो भने फोर्स हराएर जान्छ। यो सर्ट रेन्ज फोर्स हो भनेर पढिरह। र strongest in nature, strongest force हो। स्ट्रेन्थ वाइज हेर्ने हो भने स्ट्रङ्गेस्ट फोर्स हो इन युनिभर्स। हामीसँग जति पनि फोर्सहरू छन् त्यो फोर्सहरूभन्दा सबैभन्दा शक्तिशाली फोर्स को हो त? न्युक्लियर फोर्स हो। न्युक्लियर फोर्स भनेको तिम्रो चाहिँ ग्राभिटीभन्दा 10 to the power 43 times stronger हुन्छ। विक फोर्सभन्दा 10 to the power 6 times stronger हुन्छ। इलेक्ट्रोम्याग्नेटिक फोर्सभन्दा चाहिँ 100 टाइम्स स्ट्रङ्गर हुन्छ। ल, इलेक्ट्रोम्याग्नेटिक फोर्सभन्दा चाहिँ 100 टाइम्स स्ट्रङ्गर हुन्छ। कहिलेकाहीँ यसो स्ट्रेन्थहरू कम्पेयर गर्दाखेरि स्ट्रङ्गेस्ट फोर्स हो। विकेस्ट फोर्स चाहिँ को हो त? ग्राभिटी हो है। फेरि युनिभर्सको विकेस्ट फोर्स को हो भन्यो भने ग्राभिटी। स्ट्रङ्गेस्ट को हो त? Nuclear force. Strongest को हो त? Nuclear force. अब तिमीले यो जस्तो प्रोटोन प्रोटोनलाई अर्थात् प्रोटोन न्युट्रोनलाई अर्थात् न्युट्रोन न्युट्रोनलाई लगभग तिमीले 10 to the power -15 मिटरको रेन्जमा राखेर हेऱ्यौ भने त्यति बेला एक्जिस्ट हुने फोर्सलाई के भन्नुपर्छ अरे? Nuclear force. भनेको न्युक्लियन भनेको त प्रोटोन न्युट्रोनलाई न्युक्लियन भनिन्छ। भनेपछि यदि प्रोटोन प्रोटोन चाहिँ डिस्टेन्स 10 to the power -15 meter छ भने त्यति बेला प्रोटोन प्रोटोन बिचमा लाग्ने फोर्सलाई के भन्ने? न्युक्लियर फोर्स भन्ने।
फोर्स।
प्रोटोन न्युट्रोन पनि 10 to the power -15 मिटरको अर्डरमा छ भने त्यति बेला दुइटाको सेपरेसन त्यतै छ भने त्यति बेला एक्जिस्ट गर्ने फोर्सलाई के भन्ने? न्युक्लियर फोर्स भन्ने है। अब जस्तो यो nuclear force, proton proton बिचको न्युक्लियर फोर्सलाई मैले एफपिपी भन्ने। प्रोटोन न्युट्रोन बिचको न्युक्लियर फोर्सलाई के भनौँ? एफपिएन। न्युट्रोन न्युट्रोन बिचको न्युक्लियर फोर्सलाई के भनौँ? एफएनएन। अब कसको बिचमा बढी फोर्स लाग्छ भन्न सक्छौ कसैले? एफपिपी बढी हुन्छ कि एफपिएन बढी हुन्छ कि एफएनएन बढी हुन्छ?
एफपिएन।
सबै इक्वल हुन्छ, चार्ज इन्डिपेन्डेन्ट भनेको।
चार्ज इन्डिपेन्डेन्ट हो, यसलाई मतलब छैन। सबै न्युक्लियनको बिचमा लाग्ने फोर्स यो बराबरी नै हुन्छ है त। न्युक्लियर फोर्स सबैको बिचमा बराबरी लाग्छ। क्वेसन बनाउला कहिले, त्यही भएर यसलाई स्याचुरेटेड टाइपको फोर्स पनि भन्छ। NF is a saturated force, saturated force पनि भन्नु पाउँछ। भनेको सबै न्युक्लियनको बिचमा एउटै लाग्छ, कन्सट्यान्ट फोर्स एक्ट गर्छ, saturated force. Saturated force. Proton proton बिचको न्युक्लियर फोर्स, प्रोटोन न्युट्रोन बिचको न्युक्लियर फोर्स र न्युट्रोन न्युट्रोन बिचको न्युक्लियर फोर्स के हुँदो रहेछ? घटी बढी हुँदो रहेछ कि बराबरी हुन्छ अरे?
बराबरी।
बराबरी। अनि यो फोर्स के कारणले गर्दा यो फोर्स आयो भन्दाखेरि तिमीले चाहिँ एउटा हामीसँग पाई मेजोन्स भन्ने पार्टिकल हुन्छ क्या, मेजोन्स पार्टिकल।
Equal.
यो पाई मेजोन्स चाहिँ यिनीहरू न्युक्लियनको बिचमा पाई मेजोन्स भन्ने पार्टिकल सेयरिङ भइरहेको हुन्छ। त पाई मेजोन्स सेयरिङको कारणले गर्दाखेरि प्रोटोन प्रोटोन, प्रोटोन न्युट्रोन या न्युट्रोन न्युट्रोनहरू बाइन्ड भइरहेको हुन्छ। जस्तो तिमीलाई दुईटा डग लिउँ, यस्तो एउटा म डग बोन एनालोगी एउटा क्रिएट गर्छु। एउटा कुकुर छ यहाँनिर, डग वान, अर्को डग टू। दुईटा कुकुरलाई जोड दिनु पर्यो भने एउटा हड्डी दिए भइहाल्छ। एउटा तिमीले फ्रेस बोन देखायो भने हड्डी त्यो कुकुरले हड्डी छाड्दैन। भनेपछि यो बोनको माध्यमबाट डग वान र डग टू के हुन्छ आपसमा भन त? बोनको माध्यमबाट डग वान र डग टू के हुन्छ भन त? बाइन्डेड हुन्छ कि हुँदैन? भनेपछि यिनीहरूको बिचमा चाहिँ के कारणले गर्दा यिनीहरू बाइन्ड हुन पुगे त? के को सेयरिङले गर्दा बाइन्ड हुन पुगे?
Pi mesons.
होइन, यहाँ कुकुरहरू क्या दुईटा बोन, कुकुरले हड्डी छाड्छ त छाड्दैन नि।
Bone. Bone.
हड्डी।
अनि भनेपछि त्यस्तै प्रोटोन न्युट्रोनलाई, प्रोटोन प्रोटोन अथवा न्युट्रोन न्युट्रोनलाई हामीले डग मान्ने हो भने तिनीहरू बाइन्ड हुने कारण के कारणले गर्दा, तिनीहरूको बिचमा फोर्स डेभलप भएको के कारणले गर्दा छ? बोन भनेको चाहिँ के जस्तो भयो त भन्दा पाई मेजन, पाई मेजन।
Pi meson.
सो कहिलेकाहीँ एक्जाममा सोध्ला nuclear force is due to the exchange of कुन मेजोन्स भनेर सोध्छ। Nuclear force is due to the exchange of कुन मेजोन्स भनेर सोध्यो भने के भन्ने? Pi mesons. Nuclear force between the nucleon is due to the exchange of कुन मेजोन्स भन्नु रे?
Pi meson.
ल मैले यहाँ जतिवटा पोइन्टहरू लेखाएँ त्यतिवटा क्वेसन नै भयो भनेर बुझ्यो तिमीहरूले है त। पाई मेजोन्सको सेयरिङको कारणले गर्दाखेरि प्रोटोन न्युट्रोनहरू बाइन्ड हुने भयो। अनि त्यो पाई मेजोन्सको सेयरिङले गर्दाखेरि त्यो सेयरिङ हुनको लागि प्रपर डिस्टेन्स चाहिँ प्रोटोन न्युट्रोनहरूको बिचको कतिको डिस्टेन्स हुनु पऱ्यो भन त? जति पायो त्यति डिस्टेन्समा न्युक्लियर फोर्स एक्जिस्ट गर्ने कि एकदमै न्युक्लियसको साइजभित्र मात्र?
न्युक्लियसको साइजभित्र।
न्युक्लियसको साइजभित्र।
10 to the power -15 मिटरभित्र। तर अब यदि तिमीहरूले प्रोटोन प्रोटोनलाई 10 to the power -10 मिटरको सेपरेसनमा राख्यौ भने अब यहाँ मेन फोर्स के हुन्छ त? प्रोटोन प्रोटोनलाई 10 to the power -10 मिटरको बिच डिस्टेन्समा राख्यौ भने अब यति बेला न्युक्लियर फोर्स हुने कि नहुने?
हुने।
Electrostatic force.
नहुने नि। अब त डिस्टेन्स बढिसक्यो नि। 10 to the power -15 मिटरको रेन्जमा मात्र प्रोटोन प्रोटोनको बिचको फोर्सलाई के भन्ने हामीले?
Nuclear.
Nuclear force भन्ने।
Nuclear force.
अब त यहाँ त के हो त भन्दाखेरि यिनीहरू त एटोमिक सेपरेसनमा आइसक्यो 10 to the power -10 मिटरमा भने यति बेला proton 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 charge particle त हो नि। अब यति बेला चार्ज पार्टिकल भएपछि यति बेलाको फोर्स के हुने भयो त भन त?
हो। Electrostatic.
Electrostatic.
Electrostatic force of repulsion आउने भयो कि भएन?
Yeah.
बोल यसो नो।
Yes.
भनेपछि यति बेलाको मेन फोर्स कुन हुन्छ होला भन त?
Yes, sir.
मेन फोर्स के भयो भन? इलेक्ट्रोस्ट्याटिक फोर्स भयो।
Electrostatic force.
तर त्यही प्रोटोन प्रोटोनलाई तिमीले चाहिँ 10 to the power -15 मिटरमा राखेको थियो भने यति बेलाको मेन डोमिनेटिङ फोर्स को हुन्थ्यो?
Nuclear force.
NF हुन्थ्यो। एनएफ कुन हुन्थ्यो अरे? एनएफ। बुझ्यो मैले भनेको कुरा?
N
अब यो डिस्टेन्समा न्युक्लियर फोर्स देखिने कि नदेखिने? त्यति बेला प्रोटोन प्रोटोनको बिचमा न्युक्लियर फोर्स एक्जिस्ट गर्ने कि नगर्ने? 10 to the power -10 मिटरमा एक्जिस्ट गर्ने कि नगर्ने भन न?
नगर्ने।
नगर्ने। सर्ट रेन्ज फोर्स हो, न्युक्लियसभित्र मात्र, यो रेन्जमा मात्र न्युक्लियर फोर्स देखा पर्छ भनेको। ल न्युक्लियर फोर्सको बारेमा मैले 5-10वटा पोइन्टहरू भनिदिएँ। त्यो पोइन्टहरू मध्येबाट कहिलेकाहीँ क्वेसन फ्याट्ट फ्याट्ट आउन सक्छ न्युक्लियर फोर्सको बारेमा है त। अब हामी अगाडि बढौँ थोरै कुराहरू। जस्तो कुनै पनि न्युक्लियर रियाक्सनमा, इन एनी न्युक्लियर रियाक्सन के के हुन्छ भन्दाखेरि नि, नम्बर वानमा मास नम्बर कन्जर्भ हुन्छ है, is conserved. Mass number रियाक्टेन्टको जति हुनुपर्छ प्रोडक्टको पनि त्यति नै हुनुपर्छ। भनेको मास नम्बर भनेको ए टोटल अफ रियाक्टेन्ट बराबर के हुनुपर्छ? ए टोटल अफ प्रोडक्ट। कुनै पनि न्युक्लियर रियाक्सनमा, चाहे फिसन फ्युजन जेसुकै होस्। अर्को कुरो चार्ज अर्थात् एटोमिक नम्बर के हुनुपर्छ? Is conserve. यो पनि कन्जर्भ हुनुपर्छ। भनेको रियाक्टेन्टको एटोमिक नम्बर र प्रोडक्टको एटोमिक नम्बर के हुनुपर्छ?
equal.
Equal हुनुपर्छ। थर्ड नम्बरमा के हुनुपर्छ भने मास इनर्जी is conserve. के लेखेको मैले? मास कन्जर्भ लेखेको छु कि इनर्जी कन्जर्भ लेखेको छु कि मास इनर्जी लेखेको छु?
Mass energy.
भनेको मासलाई पनि इनर्जी, इनर्जीलाई पनि मास बुझेपछि चाहिँ कन्जर्भ हुन्छ। जस्तो मेकानिक्सतिर पढेको मास अलग इनर्जी अलग गरेर हेऱ्यो भने कहिले कन्जर्भेसन आउँदैन, किन न्युक्लियर रियाक्सनमा नयाँ न्युक्लियस फर्मेसन हुँदाखेरि केही न केही मास लस भएर जान्छ। अनि मास लस्ट भयो हुन्छ भनेपछि मास मात्र हेऱ्यो भने त त्यो बिग्रिन्छ कुरा। तर त्यो लस भएको मास एज अ इनर्जीको फर्ममा देखा परिरहेको हुन्छ। सो मास र इनर्जीलाई एउटै भनेर बुझ्यो भने मास इनर्जी चाहिँ कन्जर्भ हुन्छ।
तर मास अलग इनर्जी अलग गर्यो भने कहिले पनि कन्जर्भ हुनेवाला छैन। जस्तो भन्न खोजेको मतलब के हो भने कुनै एक्स प्लस
सर, जेडको तल के लेखेको छ?
Reactant.
Equal to equal to.
Z of reactant बराबर जेड अफ प्रोडक्ट।
ए, ठिक छ।
ल, यस्तो यो कुनै न्युक्लियसहरू चाहिँ रियाक्सन गरेर why plus why दियो, प्लस सर्टेन इनर्जी यहाँ निस्क्यो, सर्टेन इनर्जी यहाँ निस्क्यो, त्यो निस्केको इनर्जीलाई क्यू भ्यालु भनिन्छ। कुनै न्युक्लियर रियाक्सनमा कति इनर्जी निस्किन्छ, that is called Q value. Q भ्यालुको मतलब energy release in nuclear reaction. अब यहाँबाट हेऱ्यो भने हामीले चाहिँ मास, अब जस्तो मास मात्र हेर्ने हो भने पनि रियाक्टेन्ट र प्रोडक्टको मास बराबरी हुँदैन। अब इनर्जी मात्र हेर्ने भने यहाँ इनर्जी छैन रियाक्टेन्टमा, प्रोडक्टतिर क्यू भ्यालु इनर्जी आइसक्यो। तर मास र इनर्जी चाहिँ कन्जर्भ हुन्छ भनेको मतलब अब यसको यो एक्सको मास इनर्जी कति हो भन त? एक्स न्युक्लियसको मास इनर्जी आइन्स्टाइनको इक्वेसनबाट के हो भने एमएक्स सी स्क्वायर। एक्स भन्ने पार्टिकलको मास इनर्जी कति? एमएक्स सी स्क्वायर बराबर वाइ भन्ने पार्टिकलको मास इनर्जी कति? MY C square. Small वाइको मास इनर्जी कति? MY C square plus energy अर्को क्यू भ्यालु पनि छ, क्यू भ्यालु। यो चाहिँ कन्जर्भ हुन्छ भनेको मास मात्र कन्जर्भ होइन कि मास इनर्जी चाहिँ कन्जर्भ हुन्छ, मास इनर्जी। त्यसपछि तपाईँको न्युक्लियसको मास इनर्जी चाहिँ कन्जर्भ हुन्छ। यो चाहिँ लेख्न मिल्छ न्युक्लियर रियाक्सनमा। मास मात्र छुट्टै कन्जर्भ हुँदैन। जस्तो एक्स यो रियाक्टेन्टको मास र प्रोडक्टको मास बराबरी हुँदैन, रियाक्टेन्टको इनर्जी र प्रोडक्टको इनर्जी बराबरी हुँदैन, तर मास इनर्जी चाहिँ कन्जर्भ हुन्छ भनेको। यसो गरेपछि यो क्यू भ्यालु भनेको कति आयो त ल भन? क्यू भ्यालु भनेको फर्मुला के आयो ल भन मलाई? क्यू भ्यालु भनेको के आयो? MX
MXC square plus MXC square by MYC square.
plus MX minus
Into M Y M Y.
MY plus MY into C square. उतातिर लाँदा यही हुन्छ कि हुँदैन भन त? सी स्क्वायर छ यो एमएक्स प्लस एमएक्स भनेको के हो त? मास अफ रियाक्टेन्ट हो, बोल न।
Yes, sir.
Minus MY plus MY भनेको मास अफ प्रोडक्ट हो, बोल।
Mass of
इन्टु सी स्क्वायर हुँदो रहेछ ल। This is the Q value. अहिले अब न्यू क्वेसन आयो न्युक्लियर रियाक्सनमा चाहिँ क्यू भ्यालु निकाल भनौँ भने रियाक्टेन्टको मासबाट के को मास घटाउने?
इन्टु सी स्क्वायर हो।
Product.
प्रोडक्टको।
Into C square, into C square. यो सी स्क्वायर देखे नै गयो। ओहो, बर्बाद भयो त यार यो त स्लाइडै
ब्याक स्पेस क्लिक गर्नु सर, ब्याकवाला आउँछ।
डिलिट भयो।
त्यहाँ सर अन्डुको
ल भनेपछि यो इन्टु सी स्क्वायर हो त, इन्टु सी स्क्वायर है यहाँ, यो सी स्क्वायर त देखेन होला, into C square, into C square, यहाँ पनि यो सी स्क्वायर। ल ल यो क्यू भ्यालु भनेको यस्तो रहेछ ल। भनेपछि न्युक्लियर रियाक्सनमा यो कुराहरू कन्जर्भ हुनुपर्छ है, यो कुरा याद गर। अब यही कुराबाट म एक दुईवटा क्वेसन गराउँछु तिमीलाई। क्वेसन के गराउँ? जस्तो कुनै एउटा म रियाक्सन लेखौँ, रियाक्सन के लेखौँ भने aluminium 28 gives aluminium 27 plus what भनेर सोध्यो अरे। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन अर्थात् पोजिट्रोन, कुन पार्टिकल निस्क्यो?
Neutron.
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 अब यहाँ हेर्ने आल्मुनियम आल्मुनियम भनेपछि दुईतिर एटोमिक नम्बर त सेम छ, बोल यसो हो।
Yes, sir.
Yes, sir.
अब यता मास नम्बर चाहिँ 28 छ, उता मास नम्बर कति भयो? 27। उता पनि 28 चाहिने हो कि होइन? बोल न।
Yes, sir.
अब यहाँ कुन पार्टिकल निस्किनु पर्यो त भन्दाखेरि कुनै यस्तो पार्टिकल निस्किनु पर्यो जसको यो पार्टिकल कुन निस्क्यो होला त? जेड एक्सए भन्ने पार्टिकल आयो होला। यसको एटोमिक नम्बर कति हुनु पर्यो भन त? आल्मुनियम आल्मुनियम भनेपछि एटोमिक नम्बर यसको कति हुनु पर्यो?
0।
0। किन आल्मुनियम भनेपछि यसको एटोमिक नम्बर 13 हुन्छ, यसको पनि 13 हुन्छ भनेपछि एटोमिक नम्बर अलरेडी कन्जर्भ छ भने यसको भ्यालु जेडको भ्यालु कति हुनु पर्यो नयाँ पार्टिकलको?
0।
अनि ए को भ्यालु चाहिँ कति हुनु पर्यो भन त? यता 28 पुर्याउनलाई यहाँ 27 छ भनेपछि यो कति हुनु पर्यो?
1।
1।
भनेपछि एटोमिक नम्बर 0 र मास नम्बर 1 भएको पार्टिकललाई के भनिन्छ?
न्युट्रन।
न्युट्रोन। यहाँ सुन, इलेक्ट्रोनको सिम्बल हो -1 E 0, proton हो 1
H1
H1, neutron हो 0 N1, positron हो +1 E 0,
0 plus 1.
+1 E 0। भनेपछि न्युट्रोन भनेदेखि atomic number 0 mass number 1 भनेपछि यो पार्टिकल न्युट्रोन हुनु पऱ्यो परेन अहिले?
Yes sir.
Atomic number 0 mass number 1 भनेपछि यो पार्टिकल न्युट्रोन हुनु पऱ्यो परेन?
पर्यो सर।
Sorry sir.
यसबाट भन्न सकिन्छ। जाउँ अर्को स्लाइड।
Yes sir.
ल अर्को न्युक्लियर रियाक्सन दियो अरे, 3Li7 gives 4B7 plus what?
A mute गर न।
Positron, neutron, electron, के होला ल भन, अर्थात् प्रोटोन।
Electron.
के निस्क्यो भन?
Electron.
त्यो कसको हो त्यसलाई हिजोको तिमीले म्युट गर्नु पर्यो त्यसलाई। ल पोजिट्रोन, न्युट्रोन, इलेक्ट्रोन, प्रोटोन, कसको हो? तिमीहरू के प्रब्लम आयो?
Positron.
Neutron.
Electron.
Electron.
साथीहरू म्युट गर।
प्रशंसाको हो कि हो? कसको हो यो फेरि?
प्रशंसा खत्रीको सर।
खत्री। त्यसलाई तिम्रो के भइरहेछ नानी, एकछिन अलि मिलाऊ है। ल यहाँ के आउँछ भन्दाखेरि हामीले के भन्न मिल्यो त भन्दा, ए यहाँ कुनै पार्टिकल आयो जेड एक्सवाला, जेड कति हुनु पर्यो त? यतातिर 3 छ, यतातिर 4 छ भनेपछि यता 3 भएपछि यता पनि 3 नै हुनु पर्यो। 3 हुनको लागि यो जेडको भ्यालु कति हुनु पर्यो भन त?
-1.
माइनस
-1 भयो भने 4 र -1 गर्दा 3 आउँछ कि आउँदैन?
-1.
आउँछ।
Yes sir.
अनि ए को भ्यालु चाहिँ दुईतिर 7 7 भएपछि यहाँ ए कति हुनु पर्यो?
0.
0 भनेपछि कुन भयो त त्यसमा? Atomic number -1 mass number 0 भनेको इलेक्ट्रोन हो कि होइन?
Electron. Yes sir.
Yes sir.
अर्थात् यहाँ इलेक्ट्रोन नलेखेर बिटा पार्टिकल भन्दै होला। बिटा पार्टिकल भन्यो भने उही कुरा त हो, बिटा पार्टिकल भन्यो भने नि कुरा एउटै हो कि होइन?
सर
हजुर,
त्यो जेड इक्वल टु माइनस।
जेड यता 3 छ नि त, टोटल 3 भएपछि उता पनि टोटल 3 हुनुपर्छ है पर्दैन? यता 3 भएपछि उता पनि 3 हुनुपर्ने। अब यहाँ 4 आइसक्यो भनेपछि त 3 बनाउन यसको भ्यालु कति हुनु पर्यो? -1 हुनु परेन नयाँ पार्टिकलको।
-1.
4 -1 गरेपछि 3 आउँछ नि त। रियाक्टेन्टको टोटल जेड 3 भएपछि प्रोडक्टतिर पनि टोटल जेड 3 हुनु पर्यो,
Yes sir. Yes sir.
त्यही भएर -1। अनि मास नम्बर यहाँ 7 छ, उता पनि 7 भइसक्यो भने अर्को कति हुनु पर्यो? 0 हुनु पर्यो। ल अर्को next, X plus N gives 3Li7।
Sir एकचोटि ब्याक स्लाइड गरिदिनु न।
ब्याकमा के छ र?
भयो सर, भयो।
Yes sir.
ल gives alpha. The X is option A मा 5B10, B मा 4BE9, C मा 4BE10 के हुन्छ ल? अर्थात् D मा 6C12। The X is के हो त? X कति हो? X के हो?
त्यो फर्स्टको 5 हो।
5B10।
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 अब यहाँ हेर न, एक्स के हो थाहा छैन, एक्स के हो थाहा छैन भनेपछि जेड एक्स भनेलाई प्लस एन भनेको के दिएको? एन भनेको के सिम्बल हो यो?
Neutron.
Neutron. न्युट्रोनलाई हामी लेख्दाखेरि यसरी लेख्यो भने राम्रो अझै, किन एटोमिक नम्बर र मास नम्बर खुलाएर लेख्यो भने राम्रो हुन्छ, उसले दिएको छैन भने। अनि 3Li7 alpha भनेको के हो? हिलियमको न्युक्लियस हो कि होइन?
4।
उसले दिएको कुरालाई यसरी हामी कन्भर्ट गरेर लेख्न मिल्छ मिल्दैन?
मिल्छ सर।
अब यसो गर्दाखेरि हेर यहाँ यतातिर जेड कति छ टोटल? जेड टोटल कति छ?
5। 5।
5 छ भने यता पनि टोटल 5 हुनुपर्छ कि पर्दैन?
Yes sir.
अब यसको 0 छ भनेपछि 5 हुनलाई यो भ्यालु कति हुनु पर्यो?
5।
तब त 5 + 0 5 आउँछ कि आउँदैन? बुझ्छौ?
आउँछ।
Yes sir.
अनि यतातिर ए कति छ? ए कति छ? जेड त 5 थियो, ए कति छ यहाँ?
11।
11।
यहाँ कति आयो? यतातिर कति आएको छ?
1।
1 आएको छ। 11 बनाउन यहाँ कति थप्नु पर्यो त?
10।
भनेपछि यो पार्टिकल यो एक्स भनेको को रहेछ त?
5B10।
5B10 को रहेछ? 5B10। X भनेको 5B10, 5B10। अब बुझ्छ होला। अब यसरी जतिवटा दिए पनि गर्न सकिन्छ होला। कुनै पार्टिकल के निस्किरहेछ भनेर त्यसले वाट गरेर सोध्यो भने रियाक्टेन्टको जेड बराबर प्रोडक्टको जेड, रियाक्टेन्टको ए बराबर प्रोडक्टको ए, त्यति सम्झे त भयो। बुझ्छौ? ल ल एउटा लास्ट गर नि त।
सर यो कन्फ्युज भयो कि अलि राम्रोसँग बुझाइदिनु।
90 थोरियम के अरे?
अलिक कन्फ्युज भयो कि सर, अब क्वेसनमा एक्चुअली राम्रोसँग बुझाइदिनु।
के कन्फ्युज भयो त केटा? कन्फ्युज भयो भने त कुरै सुन्दैन कि। अब यतापट्टि एटोमिक नम्बर 5 भएपछि यता पनि कति हुनु पर्यो? 5 हुनु पऱ्यो परेन?
Yes sir.
Confuse भयो भन्छ। अगाडि पढाएको थ्योरीमा चाहिँ याद गर्दैन। यहाँ के लेखेको छु? यो पहिला कन्सेप्ट सिकाउँदा याद गर्दैन, अनि क्वेसन आएपछि रियाक्टेन्टको जेड र प्रोडक्टको जेड के हुनुपर्छ?
सेम।
इक्वल।
त्यही त कुरा हो। अनि यहाँ मास पनि, मास नम्बर पनि रियाक्टेन्टको र प्रोडक्टको के हुनुपर्छ भनेर सिकाएको?
इक्वल।
Equal.
Equal.
Active खालि क्वेसन आएपछि मात्रै एक्टिभ हुन खोज्छ। कन्सेप्ट सिकाएको बेलामा त्यही पहिला सिकाएर आइसकेको छ। त्यही फर्मुला त्यही कुरा यता युज गर्ने हो जहाँ पनि। अहिले यहाँ के निस्क्यो भनेर जान्नलाई हरेक ठाउँमा। अब के भयो त? यो एक्स भन्ने चिजलाई जेड एक्स ए भनेर लेख्ने, आफूले एटोमिक नम्बर र मास नम्बर मेन्सन गरिदिने, सजिलो हुन्छ। न्युट्रन भनेको 0 N1 आफैले बनाउने, न्युट्रनलाई 0 N1 हो नि सिम्बल। अल्फा भनेको 2 He4 बनाउने, अल्फालाई अल्फै छोड्यो भने गाह्रो भयो नि त। 2 He4 लेखेपछि हामीलाई सजिलो भयो नि त। त्यसो भएपछि यतापट्टिको एटोमिक नम्बर कति छ त?
Yes sir.
यसको 3, यसको 2 भनेपछि टोटल एटोमिक नम्बर कति भयो प्रोडक्टतिर?
5।
5 हो भने रियाक्टेन्टतिर पनि 5 हुनुपर्छ है पर्दैन? अब रियाक्टेन्टतिर 5 बनाएको लागि न्युट्रनको एटोमिक नम्बर 0 छ भनेपछि 5 बनाउनलाई त यसको एक्सको एटोमिक नम्बर 5 हुनु पऱ्यो परेन?
पर्यो सर।
तब त 5 + 0 5 आयो। अनि यतातिर प्रोडक्ट साइडमा मास नम्बर कति छ? मास नम्बर यसको 7 छ, यसको 4 छ भने टोटल मास नम्बर कति छ?
11।
11।
11।
अनि रियाक्टेन्टतिर पनि टोटल 11 हुनुपर्छ है पर्दैन?
पर्छ।
Yes sir.
पर्छ भनेपछि यहाँ न्युट्रनको 1 आइसक्यो भनेपछि यसको कति हुनु पर्यो त?
10।
10 हुनु पर्यो। त्यही भने
11।
टोटल 11 हुन्छ कि हुँदैन भन त?
Yes sir.
हुन्छ।
Yes sir.
त्यही कुरा गरेको बुझ्यौ?
हजुर सर।
ल हेर, अब 90 thorium 228 gives 83 bismuth 212 plus M alpha plus sorry N beta, where M and N are integers and the value of N and M and N. Find the value, find their value.
अप्सन एमा m बराबर 4 n is equal to 1, बीमा m बराबर 6 n बराबर 4, सीमा m बराबर 1 n बराबर 4, डीमा नन। ल, m र n भनेको कुनै न्युक्लियस होइन, यिनीहरू इन्टिजर भ्यालुहरू भए, नम्बरहरू भए।
S.
त यिनीहरूको भ्यालु कति कति हुन्छ भन्दैछ।
A.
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 ए हुन्छ। यसलाई हामी कसरी लेख्ने त? यो रियाक्सनलाई कसरी लेख्ने भन त ल। 90 थोरियम 228, यतापट्टि के हो त? बिस्मुथ 212 प्लस एम अल्फा, अल्फा भनेको के हो सिम्बल?
2H.
2He4 plus beta, beta भनेको के हो? इलेक्ट्रोनै हो कि होइन?
4.
बिटा भनेकोलाई बिटा छाड्ने कि -1 0 लेख्ने? भन न, बिटा भनेको कति लेख्ने?
-1 E 0.
अब पहिला काम गरौँ, रियाक्टेन्टको एटोमिक नम्बर र प्रोडक्टको सरी रियाक्टेन्टको मास नम्बर र प्रोडक्टको मास नम्बर बराबरी हुनुपर्ने। रियाक्टेन्टतिर मास नम्बर कति छ? रियाक्टेन्टतिर मास नम्बर कति छ भनौँ?
238.
228.
228.
228। अब प्रोडक्टतिरको पनि जोड्दाखेरि 228 आउनुपर्छ है पर्दैन?
आउनु पर्यो।
Yes.
प्रोडक्टतिरको कति कति छ? 212 प्लस यहाँ कति छ अल्फाको? एउटा अल्फाको 4 हो भने एमवटा अल्फाको कति हुन्छ? 4m plus बिटाको कति?
Yes sir.
बिटाको कति? मास नम्बरै छैन, बिटाको कति भयो? 0।
0.
भनेपछि एम बराबर कति आउने भयो त ल?
4.
228 माइनस 212 बाई 4 गऱ्यो भने 16/4 हुन्छ। त्यो भनेको कति आउने भयो? 4। एमको भ्यालु आयो कि आएन?
4. 4.
एमको भ्यालु आयो कि आएन भनौँ?
Yes sir.
अब अर्को रह्यो के त? के को भ्यालु चाहियो तिमीलाई? अर्को
N
N.
चाहियो के?
N.
एनको भ्यालु निकाल्नलाई फेरि एटोमिक नम्बर पनि त दुईतिरै बराबरी हुनुपर्छ है पर्दैन?
पर्छ।
रियाक्टेन्ट र प्रोडक्ट दुईतिरको एटोमिक नम्बर बराबरी हुनुपर्छ है पर्दैन भन त?
पर्छ।
पर्छ sir.
पर्छ भनेपछि यतातिर रियाक्टेन्टतिरको एटोमिक नम्बर कति छ? 90।
90.
90.
उतातिर एटोमिक नम्बर कति? 83 प्लस
83.
M 2M
अल्फाको कति? 2m,
2 N.
plus minus 1 M.
बिटाको कति? Minus n.
Minus N.
यो भनेको कति आयो त? यो 7 भयो।
7
7.
2 एम भनेको कति आइस?
8 minus 9
एम भनेको कति निकालेको छ? 4 निकालेको छ।
4.
माइनस एन गर्दाखेरि एनको भ्यालु कति आयो भने त 1 आउँछ कि आउँदैन?
1.
Yes sir.
भनेपछि एम कति? 4, एन कति? 1। एम 4 एन 1 भनेपछि अप्सन कुन? ए नै ठिक भयो कि भएन?
Yes sir.
ल, खालि तिमीले रियाक्टेन्टको जेड बराबर प्रोडक्टको जेड, रियाक्टेन्टको मास नम्बर बराबर प्रोडक्टको मास नम्बर, बहुत बेसिक म्याथमेटिक्स युज गरिदिने भइगयो।
अल्फा बिटाको भ्यालु कहाँ छ र?
के अल्फा बिटा? भन न भन।
सर अल्फाको भ्यालु 2 HE4 होइन?
अल्फा भनेकै 2He4 नि, भ्यालु होइन। अल्फा लेख्नु र 2He4 लेख्नु कुरा एउटै हो नि त।
यस सर।
अल्फा भनेकै 2He4 हिलियमको न्युक्लियस हो कि होइन त?
हजुर।
अनि बिटा भनेको -1 0 नै बिटा हो। त्यो अल्फालाई अल्फा लेख्दा सजिलो कि त्यसको एटोमिक नम्बर र मास नम्बर मेन्सन गरेर लेख्दा सजिलो?
एटोमिक मास नम्बर mention गरेर लेखेँ सर।
Mention गरिदिने।
हो, त्यो लेख्ने क्या, त्यसले लेख्दा त अल्फा लेख्यो अरे, आफूले 2He4 बनाएर लेख्ने। ल भयो, जाउँ अगाडि। अब खतरा खुत्रो कुराहरू जुन तिमीलाई चाहिँ बाइन्डिङ इनर्जी, मास डिफेक्टका कुराहरू, यसो खतरा खुत्रो कुराहरू गरौँ त के के हो।
Yes sir.
अब हामीलाई चाहिँ मास डिफेक्ट भनेको के हो, त्यसलाई हामी डेल एम भन्थ्यौँ। बाइन्डिङ इनर्जी भनेको के हो होइन, अनि प्याकिङ फ्र्याक्सन भनेको के हो, यो टर्महरू थियो नि हामीसँग। प्याकिङ फ्र्याक्सन, अर्को बाइन्डिङ इनर्जी, लास्टमा binding energy per nucleon, binding energy per nucleon यो के के हो भन्ने कुरा हो है त। जस्तो सुन, मास डिफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तो कुनै नयाँ न्युक्लियस बन्ने क्रममा नयाँ न्युक्लियस बनाउनु पर्यो भने यहाँ अहिले फ्री न्युक्लियनहरू हामीसँग होला। न्युक्लियस त प्रोटोन न्युट्रोन मिलेर बनाउँछ नि त। यहाँ अहिले फ्रीली कतिवटा प्रोटोनहरू होलान्? जेटवटा। कतिवटा न्युट्रोनहरू होलान् भन त? ए माइनस जेटवटा। प्रोटोनको सङ्ख्या कतिवटा होला? जेटवटा। अनि न्युट्रोनको सङ्ख्या कतिवटा होला? ए माइनस जेड। अहिले यिनीहरू बाइन्ड भएर बसेको छ कि फ्री छ?
Free.
Bind भएर बसेको फ्री छ, फ्री छ अहिले
Bind.
Three.
Free.
Three sir.
Free भएको बेलामा म एउटा वेट मेसिनमा चाहिँ अब प्रोटोनलाई जोख्न थालेँ। अब त्यो राख्दाखेरि प्रोटोनको मास मैले कति भेटाएँ त? एमपी भेटाएँ अरे, मास अफ वान प्रोटोन। त्यस्ता कतिवटा प्रोटोन मैले जोख्नु पर्नेछ? कतिवटा प्रोटोन जोख्नु पर्नेछ? यस्तो प्रोटोन कतिवटा छ अहिले?
जेडवटा।
जेडबाट।
जेटवटा। जेटवटा जोख्यो भने टोटल मास कति आउँछ होला त? एउटाको एमपी आयो भने जेटवटा कति आउँछ?
ZMP.
ZM.
ZMP.
त्यसै गरी प्रोटोन निकालेर न्युट्रोन राखौँ, किनभने यिनीहरू त फ्री छ अहिले त बाइन्ड छैन। न्युट्रोनको एउटा न्युट्रोनको मास कति आयो भनेर मानौँ एमएन। एउटा न्युट्रोनको मास कति?
MN.
MN. Total न्युट्रोनको मास कति हुन्छ होला त?
MN.
A minus Z
A minus Z into
M minus Z
A minus Z into MN.
अब यसरी हेर्दाखेरि Total mass of nucleon कति भयो त्यसमा? न्युक्लियन नि प्रोटोन न्युट्रोनको total mass
ZMP plus
A minus Z.
कति भयो भन त?
N
total प्रोटोनको mass plus न्युट्रोनको मास, प्रोटोनको मास जेडएमपी, न्युट्रोनको mass
A minus Z MN.
N MN.
ल यो अहिले के प्रोटोन न्युट्रोनलाई एकै ठाउँ राखेर जोखेको कि छुट्टा छुट्टै जोखेको बेलाको हो?
छुट्टा छुट्टै जतिको
छुट्टा छुट्टै।
फ्री हुँदा त छुट्टा छुट्टै जोख्न मिल्यो। अब यिनीहरूले मानौँ मिलेर यिनीहरू न्युक्लियस बनाए, आपसमा बाइन्ड भएर के बनाए त?
न्युक्लियस.
न्युक्लियस बनाए। न्युक्लियस बनाएपछि त अब यिनीहरूलाई छुट्टा छुट्टै जोख्न मिल्छ कि एकै ठाउँ राखेर जोख्नु पर्यो?
एकै ठाउँ राखेर।
एकै ठाउँमा।
एकै ठाउँ राखेर।
एकै ठाउँ राखेर जोख्दाखेरि कति आयो त मास अफ न्युक्लियस भने? मास अफ न्युक्लियस कति भेटाइयो होला त भन्दा let's say त्यो ए भन् के अरे एम भनिदिउँ न। न्युक्लियसको मास कति भेटियो होला त?
M.
अब रिजल्ट के आयो भने सुन है त, हामीले चाहिँ के गर्दा छुट्टा छुट्टै जोख्नु र एकै ठाउँ राखेर जोख्नु त मास बराबरी आउनु पर्थ्यो होइन? जस्तो दुईटा सुन्तला तिमीले चाहिँ छुट्टा छुट्टै जोख्नु र एकै ठाउँ राखेर जोख्दा त्यसको वेट त एउटै आउँछ नि होइन र?
Yes sir.
Yes sir.
यहाँ पनि त्यही हुनुपर्थ्यो, प्रोटोन न्युट्रोनलाई छुट्टै जोख्नु र अनि सबैलाई सामूहिक जोख्दाखेरि एउटै मास आउनु पर्थ्यो। तर के भइदियो भन्छौ भने एकैचोटि जोख्दाखेरि जुन यो मास आयो नि, अघि छुट्टा छुट्टै जोख्दाको भन्दा अलिक कम आयो क्या। भनेको मास के त न्युक्लियस बनेपछि बढेर आयो कि घटेर आयो?
घटेर आयो।
घटेर आयो।
घटेर आयो।
योभन्दा चाहिँ त यो मास कम आयो क्या, कम आयो भनेपछि त मास त यहाँ हरायो, केही न केही मास त लस भयो।
Yes sir.
नयाँ न्युक्लियस फर्मेसन हुने बेलामा मास के भयो त? गेन
Lost.
Lost
भयो कि मास लस भयो?
लस्ट भयो। लस्ट भयो।
ल।
Lost by mass.
अब लस भएको कति भनेर निकाल्नु पर्यो भने न्युक्लियनको मासबाट के घटाइदियो?
Mass of nucleus.
Mass of nucleus.
Mass of nucleus घटाइदिउँ भनेपछि कति हुन्छ?
Mass of nucleus.
त्यही बराबरको मास हरायो भनेर पाइन्छ कि पाइँदैन?
Yes sir.
पाइन्छ।
भनेपछि त्यही हराएको मासलाई हामी के भन्नेवाला छौँ?
Mass defect.
Three.
Mass defect.
Mass difference.
कतिवटा न्युक्लियनबाट हराएको? जम्मा न्युक्लियन हामीसँग कतिवटा थियो? एवटा। Yes or no?
Yes sir.
Yes sir.
एउटाबाट total mass कति हरायो? That is called mass defect. अब एउटाको भागबाट कति हरायो त? एउटा प्रोटोन या एउटा न्युट्रोनको भागबाट कति गयो? That is called packing fraction. एउटाकोबाट भाग कति लाग्यो त? एउटाले चाहिँ होइन टोटल लस हुँदै गर्दा एउटाकोबाट कति गयो त? पर न्युक्लियन कति लस भयो? That is packing fraction. Total न्युक्लियनले loss गरेको मास के भयो?
Mass defect.
अनि एउटा न्युक्लियनबाट पर न्युक्लियन लस भएको मास चाहिँ
Mass defect. Packing fraction.
Packing fraction.
Packing fraction.
अब यो मास Loss भएर कहाँ गयो त? मास लस भएर कहाँ गयो त भन्दाखेरि मास
एनर्जीमा कन्भर्ट भयो।
यहाँ न्युक्लियस भन्दाखेरि मास चाहिँ लस भयो, तर न्युक्लियस भन्दाखेरि नयाँ अब्जर्भेसन के आयो भने certain amount of energy release भइरहेको हामीले अब्जर्भ गऱ्यौँ। सर्टेन एमाउन्ट अफ इनर्जी के भएको अब्जर्भ गऱ्यौँ?
रिलिज।
रिलिज भएको अब्जर्भ। भनेपछि यो इनर्जी कहाँबाट आयो होला?
मास नै कन्भर्ट
उताबाट हराएको मास नै केमा कन्भर्ट भएको होला?
एनर्जीमा।
खोजी गरे के भने नि, यताबाट हराएको मास कति हो, त्यो हराएको मासलाई के गरे भने हराएको मासलाई लेट चाहिँ डेल एम हरायो भने त्यसलाई इन्टु सी स्क्वायरले मल्टिप्लाई गरे, अनि जति भ्यालु आयो नि त्यो भ्यालु चाहिँ यता निस्केको इनर्जीसँग बराबरी देखियो क्या,
इनर्जीको फर्ममा लस हुन्छ।
उता निस्केको इनर्जीसँग बराबरी देखियो भनेपछि त आइन्स्टाइनले भनेको कुरा मास र इनर्जी इक्विभ्यालेन्ट फर्म हो भन्ने कुराको प्रुफ आयो नि यहाँबाट।
हजुर।
भनेपछि न्युक्लियस बन्ने क्रममा सर्टेन मास लस हुन्छ, त्यो लस भएको मास नै के को फर्ममा देखा पर्ने हो?
इनर्जी फर्ममा।
इनर्जीको फर्ममा देखा।
इनर्जीको फर्ममा।
त्यही इनर्जी अब त्यसले फालेको कारणले गर्दा, इनर्जी फालेकाले गर्दा प्रोटोन न्युट्रोन फ्री हुनुको सट्टामा बाइन्ड हुन गयो भनेको, किनभने इनर्जी भइरहेको त अझै इनर्जी दियो भने त्यो फ्री भइहाल्छ, फेरि के ब्रेकडाउन भइहाल्छ। इनर्जी नभएपछि, इनर्जी फालिसकेपछि, आफूले रिलिज गरिसकेपछि चाहिँ आपसमा के हुने हो त? बाइन्ड हुने हो। जस्तो बन्ड बन्ने भनेको जहिले पनि लो इनर्जीमा हुन्छ नि, तिमीले चाहिँ इनर्जी सप्लाई गर्यो भने त फेरि प्रोटोन न्युट्रोन एक ठाउँ मिलेर बस्छ कि ब्रेकडाउन हुन्छ भन त? इनर्जी भए त फुर्ती फार्ती नै अर्कै भइहाल्छ नि त।
ब्रेकडाउन।
इनर्जी कम भएपछि अर्कोसँग मिल्ने हो नि, शक्ति कम भएपछि अर्कोसँग मिल्ने हो। बलियो हुन्जेलीसम्म किन मिल्नु पर्यो?
सर बुझेन।
सर, त्यसले ब्रेकडाउन गरेपछि अझ त्यो मास डिफेक्ट त्यही मासमा कन्भर्ट हुने भयो।
बुझ्नलाई चाहिँ हरेक कुराहरू ध्यान दिएर अगाडिदेखि सुन्दै हिँड्नुपर्छ। के भनेको कुराहरूलाई, न्युक्लियस बन्ने क्रममा के भयो त? मास गेन भयो कि हरायो?
हरायो।
हरायो।
जो हराएको मास चाहिँ केमा देखा पर्यो अरे यतातिर?
इनर्जीमा।
इनर्जीमा। त्यही इनर्जीमा कन्भर्ट, इनर्जीमा मास चाहिँ त्यो हराएको मास चाहिँ एज अ इनर्जीको फर्ममा देखा पर्यो। त्यो इनर्जीलाई हामी के भन्छौँ अब? बाइन्डिङ इनर्जी। के इनर्जी भन्छौँ?
Binding energy.
Binding energy.
Binding energy भनेको अर्थ यो पहिला प्रोटोन न्युट्रोनहरू फ्री थियो होला, त्यसले certain amount of energy release गरिसकेपछि बल्ल तिनीहरू बाइन्ड भयो भन्ने बुझ्नु पर्यो क्या। अब त्यति नै बराबरको इनर्जी एब्जर्ब गर्यो भने बाइन्ड हुन्छ कि ब्रेकडाउन हुन्छ फेरि?
ब्रेकडाउन हुन्छ।
ब्रेकडाउन।
तिमी अरूसँग कति बेला मिल्छौ? तिमी आफू बलियो भएको बेलामा कि आफू कमजोर भएको बेलामा?
कमजोर भएको।
कमजोर भएको बेलामा। घरमा दुईजना दाजुबहिनी चाहिँ कति बेला तिमीहरू मिल्छौ भने जति बेला दुइटैको गल्ती हुन्छ ड्याडी मम्मीबाट ढाकछोप गर्नुपर्छ गल्ती दुइटै, त्यति बेला तिमीहरूको मिलन यति बवाल हुन्छ। तर एउटाले गल्ती गरेको होस् अर्कोले नगरेको होस्, त्यसपछि दुश्मनी त्यहीँ सुरु हुन्छ। फेरि मिल्ने भनेको तिमीलाई चाहिँ कसैले चाहिँ तिमीलाई एउटा सर्टेन समूहलाई हेप्यो, कसैले सबै देश नै एउटा समूहको पछाडि लाग्यो, एउटा समूहलाई चाहिँ हेप्न थाल्यो भने त्यो समूहको बिचमा यस्तो तालमेल हुन्छ, यस्तो गठबन्धन हुन्छ कि उनीहरू स्ट्रङ भएर डिफेन्समा लाग्छ। तर तिनीहरू बिचमा चाहिँ अब फेरि होइन तिनीहरूलाई कसैले नहेप्ने, उनीहरू आफू शक्तिमा हुन थाल्यो भने फेरि के हुन्छ, आफूमा मिल्दैन, उनीहरू फेरि फुट्न थाल्छ। सिम्पल फन्डा हो। भनेपछि यहाँ पनि त्यसलाई मैले एनालगी क्रिएट गरिदिने मात्र खोजेको कि इनर्जी जति रिलिज गर्दाखेरि उनीहरू बाइन्ड भयो नि त्यति नै इनर्जी थपिदियो भने न्युक्लियस के हुन्छ त? अब ब्रेकडाउन हुन्छ कि हुँदैन? फेरि फ्री न्युक्लियनमा कन्भर्ट हुन्छ कि हुँदैन?
हुन्छ।
भनेपछि बाइन्डिङ इनर्जी भनेको के रहेछ त? नयाँ न्युक्लियस भन्दाखेरि कति एमाउन्ट अफ इनर्जी रिलिज भयो त्यसलाई बाइन्डिङ इनर्जी भनौँ। अर्थात् जति रिलिज भएको त्यति नै दिएपछि ब्रेकडाउन हुन्छ भने न्युक्लियसलाई ब्रेकडाउन गर्न चाहिने मिनिमम इनर्जीलाई बाइन्डिङ इनर्जी भने पनि त भयो नि।
Yes sir.
Nucleus breakdown गर्न चाहिने मिनिमम इनर्जीलाई बाइन्डिङ इनर्जी भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
अर्थात् मास डिफेक्ट बराबरको इनर्जी भनेको पनि बाइन्डिङ इनर्जी भन्न पाइयो कि पाइएन? आइन्स्टाइनको रिलेसन युज गर्ने भने
पाइयो।
पाइयो। ल अब यही कुराहरूलाई यहाँ लेख्दै जाउँ त। बुझ्यौ तिमी अघि कसले सोध्दै थियो कुराहरू? ल के के रे यसको डेफिनेसन लेख्न सक्छौ होला तिमीहरूले? अब के के भन्नु पर्यो? मास डिफेक्ट भनेको total lost mass of nucleon during the formation of nucleus. यदि लेखेको बुझिन्छ नि। अनि यसको भ्यालु कति हुन्छ त? मास डिफेक्टको भ्यालु कति हुने त? डेल एम बराबर mass of nucleon, total mass of nucleon कति?
total mass
ZMP plus A minus Z MN minus mass of nucleus गर्न पाइन्छ कि पाइँदैन?
MP MN.
पाइन्छ।
पाइन्छ।
अनि प्याकिङ फ्र्याक्सन भनेको चाहिँ per nucleon, mass defect per nucleon. एउटा न्युक्लियनले कति मास लस गर्यो that is called packing fraction, that is called packing fraction. अब बाइन्डिङ इनर्जी भनेको चाहिँ The total energy released during the formation of nucleus.
Nuclear.
अथवा यसलाई अर्को तरिकाले भन्ने हो भने के भन्न सक्छौँ? Minimum energy required to break down the nucleus. कति इनर्जी दियो भने न्युक्लियस ब्रेक डाउन गर्न सकिन्छ, त्यसलाई पनि हामी बाइन्डिङ इनर्जी भन्छौँ। अर्थात् according to Einstein mass energy relation, binding energy भनेको कति भन्नु पाइन्छ? Mass defect into
Square.
C square,
E C square.
mass defect into C square, mass defect into C square, mass defect into C square. एउटा तिमीलाई थाहा होला, 1 AMU मास भनेको नि इनर्जीमा लेख्दाखेरि करिब करिब कति हुन्छ भने थाहा छ?
932 3 13.
931 MeV energy हुन्छ। 1 AMUलाई तिमीले इनर्जीमा कन्भर्ट गर्यौ भने 931 MeV जति हुन्छ। त्यही भएर कहिलेकाहीँ तिमीहरूलाई के गर्न सक्छ भने मास चाहिँ AMUमा दिएको छ भने 1 AMU भनेको यति इनर्जी हुन्छ भने डेल एम भनेको कति हुन्छ त? डेल एम इन्टु कति भन्न सकिन्छ? 931 MeV।
931.
यो फन्डा कति बेला युज गर्नु? जब यो मास चाहिँ केमा दिएको हुन्छ? मास चाहिँ केमा दिएको हुन्छ?
MU.
एएमयुमा भएको बेलामा चाहिँ सिधै 931ले मल्टिप्लाई गरेर इनर्जी मेगा इलेक्ट्रोन भोल्टमा निकाल्दा हुन्छ, मेगा इलेक्ट्रोन भोल्टमा निकाल्दा हुन्छ। ल,
सर त्यो कति हो? 93।
1
1.
931 point something हुन्छ। अब 931 लेखौँ, 931.5 जति लेख्छौँ हामी। अहिले 931 मात्र लेखेँ।
सर तल के छ?
सर, यो प्याकिङ फ्र्याक्सनको
प्याकिङ फ्र्याक्सन चाहिँ मास डिफेक्ट पर न्युक्लियन। यो तल AMU,
Okay sir.
AMU मास एएमयुमा छ भने चाहिँ इनर्जीमा लान सिधै कतिले मल्टिप्लाई गर?
931।
931 मेगाभोल्ट।
931ले मल्टिप्लाई गर अनि इनर्जी बन्छ। किनभने 1 AMU मास भनेको लगभग 931 MeV energy हो क्या। 1 AMU मास भनेको डेल एमसी स्क्वायर गरेर निकाल्ने हो भने मासलाई इनर्जीमा लाने हो भने 931 MeV जति हुन्छ। भनेपछि अब अरू बेला डेल एम मास भनेको कति इनर्जी भयो त? Del M into 931 MeV, del M into 931 MeV। बुझ्यौ?
Yes sir.
ल ल, अब यसमा अब क्यालकुलेसन गर्दाखेरि क्वेसनहरू अब के हो त? बाइन्डिङ इनर्जी निकाल भन्न भन्ला, कति energy release हुन्छ?
Sir, binding energy per nucleon भनेको के थियो?
अब बाइन्डिङ इनर्जी पर न्युक्लियन चाहिँ लेखेकै छैन। बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको चाहिँ अब each nucleon bind, total nucleus bind गर्दाखेरि कति इनर्जी निस्क्यो, that is binding energy per binding energy. अब एउटा न्युक्लियन बाइन्ड गर्दाखेरि कति एमाउन्ट अफ इनर्जी निस्किन्छ, that is called binding energy per nucleon. Whole nucleus bind गर्दा रिलिज भएको इनर्जी के त? Binding energy. एउटा न्युक्लियन बाइन्ड गर्दाखेरि कति इनर्जी रिलिज हुन्छ, that is called binding energy per nucleon. Binding energy per nucleon भनेको चाहिँ, बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको चाहिँ बाइन्डिङ इनर्जीलाई मास नम्बरले डिभाइड गर, एउटा न्युक्लियन बाइन्ड हुँदा निस्केको energy, BE by A, BE by A. ल, अब कहिलेकाहीँ क्वेसन यसरी आउन सक्ला तिमीहरूलाई, क्वेसन आउन सक्ला यसरी, the mass of aluminium 27 nucleus is 0.01 AMU less than total mass of its nucleon. Find the energy release during the formation of aluminum 27 nucleus. ल, 9.31 MeV, 93.1 MeV, 0.931 MeV, D मा none.
9.31 MeV।
9.31 MeV.
9.2, 9.31 MeV.
के दिएको र के सोधेको भन त, के दिएको अनि के सोधेको?
मास डिफेक्ट दिएको छ र
Mass defect.
Binding energy सोधेको।
बाइन्डिङ एनर्जी सोधेको।
ल, हो, त्यति बुझेपछि भाइको मास डिफेक्ट दिएको छ, बाइन्डिङ इनर्जी सोधेको। किनभने आल्मुनियम 27 न्युक्लियसको मास चाहिँ त्यसको न्युक्लियनको भन्दा कतिले कम छ भनेको छ? 0.01ले कम छ भन्नुको मतलब न्युक्लियस र न्युक्लियन बिचको मास डिफरेन्स कतिको भयो त? 0.01।
0.01.
केमा छ? केजीमा दिएको छ कि एएमयुमा दिएको छ?
AMU.
अनि त्यसपछि बाइन्डिङ इनर्जी सोधिरहेको छ कि आल्मुनियम न्युक्लियस भन्दा कति इनर्जी रिलिज भयो। यस्तो बेलामा हामी डेल एमसी स्क्वायर गर्छौँ कि डेल एम इन्टु 931 गरिदियो भयो?
931।
931.
भनेपछि 0.01 इन्टु 931 भनेपछि यो दुईवटा डेसिमल चाहिँ यतापट्टि सारिदिए हुन्छ, यतातिर यहाँनिर ल्याएर दिए हुन्छ, उताको डेसिमल हटाइदिने भने कति हुन्छ? 9.31,
931.
9.31 MeV, 9.31 MeV, 9.31 MeV। अब यसैमा बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको छ भने, बाइन्डिङ इनर्जी पर न्युक्लियन भन्यो भने कतिले डिभाइड गर्ने भन त? मास नम्बर कतिले डिभाइड?
Binding energy by mass number.
ऊ त 27 छ होइन मास नम्बर?
27।
मास नम्बर कति छ भन? 27।
27.
ल, अब अर्को सानो एउटा कन्सेप्ट भन्छु तिमीहरूलाई म। जस्तो कहिलेकाहीँ न्युक्लियर रियाक्सन दिन्छ, रियाक्टेन्टतिरको बाइन्डिङ इनर्जी, प्रोडक्टतिरको बाइन्डिङ इनर्जी दिन्छ, अनि कति इनर्जी रिलिज भयो भनेर सोध्छ। अब त्यो मास दियो भने त कुनै न्युक्लियर रियाक्सनमा कति इनर्जी रिलिज हुन्छ त्यो क्यू भ्यालु अघि सिकाइसकेको छु मैले, क्यू भ्यालु। बाइन्डिङ इनर्जी दियो भने energy release in nuclear reaction, binding energy दिएको छ भने प्रोडक्टको बाइन्डिङ इनर्जीबाट रियाक्टेन्टको बाइन्डिङ इनर्जी घटाउनु। बाइन्डिङ इनर्जी प्रोभाइड गरेको छ भने प्रोडक्टको बाइन्डिङ इनर्जीबाट रियाक्टेन्टको बाइन्डिङ इनर्जी घटायो भने कति इनर्जी रिलिज भयो त न्युक्लियर रियाक्सनमा निकाल्न सक्छौ तिमीले। कहिलेकाहीँ यसरी सोध्ला है question, let x1 and x2 be the binding energy per nucleon of 1H2 and 2He4 nucleus. Find the energy released in the nuclear reaction 1H2 plus 1H2 gives 2He4. ल, अप्सन दिएँ तिमीलाई मैले x2 minus x1, अर्को 4x2 minus x1, 4x1 minus x2, D मा x1 minus x2।
ल यो क्वेसन आयो।
4x2 minus x1.
यो रियाक्सनमा कति इनर्जी रिलिज भयो भन्ने कुरा जान्नु पर्यो। हामीलाई के दिएको छ? बाइन्डिङ इनर्जी दिएको छ कि बाइन्डिङ इनर्जी पर न्युक्लियन दिएको छ?
Energy per nucleon.
Energy per nucleon भयो भने त्यसलाई मास नम्बरले Multiply गर्यो भने टोटल बाइन्डिङ इनर्जी आउँछ कि आउँदैन?
Binding energy per nucleon.
आउँछ।
एउटा न्युक्लियनको बाइन्डिङ इनर्जीलाई त्यसको मास नम्बरले मल्टिप्लाई गर्यो भने त टोटल न्युक्लियसको बाइन्डिङ इनर्जी आउँछ कि आउँदैन? जस्तो यो x1 भनेको 1s2 को एउटा न्युक्लियनको बाइन्डिङ इनर्जी हो, यस or no?
Yes.
तर टोटल 1s2 कै बाइन्डिङ इनर्जी झिक्नु पर्यो भने एउटा न्युक्लियनको x1 हुन्छ भने टोटल कतिवटा न्युक्लियन छ यहाँ?
ए।
ए टोटल मास नम्बर छ दुई छ कि छैन? टोटल 1s2 को बाइन्डिङ इनर्जी कति हुन्छ त? x1 हुन्छ कि 2x1 भन्नु पाउँछ?
2x1.
X.
2x1। यसको पनि कति हो? त्यही 2x1 नै भयो। उतापट्टि कति भयो भन नि त? उतापट्टि
4x2.
2He4 को एउटा न्युक्लियनको बाइन्डिङ इनर्जी कति छ 2He4 को?
8 x2.
भनेपछि टोटल न्युक्लियसको कति हुन्छ? टोटल न्युक्लियसमा कतिवटा न्युक्लियन छन्? एउटा छ कि चारवटा छ?
चार।
चारवटाको टोटल बाइन्डिङ इनर्जी कति भन्न पायो त? 4x2 भन्न पायो कि पाएन?
पाए।
एउटा न्युक्लियनको दिएको छ भने टोटल न्युक्लियनको निकाल्नु पर्यो नि त, होल न्युक्लियसको बाइन्डिङ इनर्जी गर्नु त। भनेपछि प्रोडक्टतिरको टोटल बाइन्डिङ इनर्जी कति छ? खोइ बोलेको
4x2.
4x2.
X
4x2। रियाक्टेन्टतिर कति भयो?
2 X.
4x1.
1.
Energy release निकाल्दा के भनेको थिएँ मैले फर्मुला? माथि हेर, प्रोडक्टको binding energy minus
Product minus 2x1.
रियाक्टेन्टको binding energy.
रियाक्टेन्टको 2x1 2x1 गर्दा कति हो त? 4x1 गर्दाखेरि 4 कमन आयो भने x2 minus x1 हुन्छ कि हुँदैन? यो Option कहाँ छ त?
B.
बीमा छ।
Yes sir.
बुझ्यौ? अब मैले तिमीलाई x1 र x2 भने उसले एक्जाममा भ्यालु नै दिएर पनि सोध्न सक्ला, एउटा फिक्स भ्यालु नै दिएर पनि सोध्न सक्छ।
Yes sir.
त्यसरी सोद्धाखेरि तिमीले प्रोडक्टको बाइन्डिङ इनर्जीबाट रियाक्टेन्टको बाइन्डिङ इनर्जी घटाइदियो भने you will get total energy release.
बुझ्न सर, एकचोटि अझै भन्नु न।
यो फर्मुला यहाँ छ भाइ, प्रोडक्टको बाइन्डिङ इनर्जी माइनस रियाक्टेन्टको बाइन्डिङ इनर्जी गर्यो भने कति इनर्जी रिलिज भयो आउँछ कि आउँदैन? आउँछ। फर्मुला यही हो, माथि लेखाइसकेँ। अब प्रोडक्टको बाइन्डिङ इनर्जी कति छ भन्न? प्रोडक्ट भनेको हिलियम छ, हिलियमको एउटा न्युक्लियनको बाइन्डिङ इनर्जी कति दिएको छ?
X2.
Question पढ्नु नि, एउटा न्युक्लियनको भनेको छ, पर न्युक्लियनको दिएको छ। एउटाको न्युक्लियनको x2 भनेपछि टोटल न्युक्लियसको कति भयो त भन्न? हिलियमको टोटल बाइन्डिङ इनर्जी कति भयो त? एउटा न्युक्लियनको x2 भनेपछि जम्मा कतिवटा न्युक्लियन छ त्यहाँ?
चारवटा।
चारवटाको कति हुन्छ त? 4x2 हुन्छ कि हुँदैन?
हुन्छ।
यता रियाक्टेन्टमा पनि एउटा न्युक्लियनको ड्युटेरनको एउटा न्युक्लियनको x1 भनेपछि दुईटाको कति हुन्छ त्यहाँ?
2x1।
यसको पनि 2x1, यसको पनि 2x1, total कति भयो? 4x1 रियाक्टेन्टको। प्रोडक्टको कति भयो? 4x2। So total energy release कति भयो त भन्दाखेरि प्रोडक्टको इनर्जीबाट रियाक्टेन्टको इनर्जी घटाउने भनेको थिएँ मैले। त्यो गर्दा कुन एन्सर आयो? बी आयो। ठिक छ, ल आजलाई यति गरिदिउँ नि त, भोलि अरू कुराहरू गरौँ है। Bye bye.
Thank you sir.
Thank you sir, bye bye sir.
Thank you sir, bye bye sir.
Bye bye.
Guys, यो कसरी सर बुझाउनु भयो यो 4 x x 2 minus x 1?